गराउने मान्छे गराउनुहोस्, लाज पनि छैन। अथवा काके भुचुल्ले फेरि यो बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्नेवाला छु, के जति गरी गर्नुहोस्, जति कराउने मान्छे कराउनुहोस्, जति कराउने मान्छे कराउनुहोस्, लाज पनि छैन। अथवा काके भुचुल्ले लाज नभएकाहरू अथवा काके भुचुल्ले लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अथवा कार्य बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादन
निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसमा प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त विश्व